हेलो गाइज, नमस्ते अनि स्वागत छ तपाई सम्पूर्णलाई हाम्रो यो एभ्रिडे भ्लग युट्युब च्यानलमा। र म छु तपाईको प्यारो साथी नरेश बुढा मगर। र आज तपाई सम्पूर्णलाई यो हिन्दू धर्म अनुसार क्षेत्रहरूमा, हरेक प्रदेशहरूमा, हरेक स्थानहरूमा आफ्नै तरिकाले मनाइन्छ कुनै पनि चाडपर्वहरू। र आज त्यसैलाई मध्यनजर गर्दै म चाहिँ यो सुदूरपश्चिम प्रदेशबाट यो सुदूरपश्चिमेली हिन्दू संस्कृति लिएर तपाईको साथमा उपस्थित भएको छु। र म चाहिँ अहिले भर्खरै अब यो ठाउँमा पुगिसकेको छु र तपाईहरूलाई यहाँको गतिविधि सम्पूर्ण कुराहरूको अपडेट अनि जानकारी यसै भिडियो मार्फत दिनेछु। तपाई हेर्न नभुल्नुहोला अनि हेरिसकेपछि लाइक, सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्न नबिर्सनुहोला है त। किनभने मैले यस्तो मिहिनेत गरी तपाई सम्पूर्णलाई यहाँको यो सुदूरपश्चिमेली हिन्दू सांस्कृतिक र स्थानीय गतिविधिहरूलाई तपाईको माझ देखाउन र जानकारी अपडेट गराउनको लागि गरेको यो मेहनत लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट चाहिँ गरिदिनु होला। र यहाँ चाहिँ यो श्री कृष्ण जन्माष्टमीको दिन एकदम रमाइलो र भव्यताका साथ मनाउने यो सुदूरपश्चिमेली समाजले आज पनि यो श्री कृष्ण जन्माष्टमीमा मटका फुटाउने भन्छ है। काठको लामो सुरोलाई कम्तीमा 10-10 मिटरको फरकमा पारेर माटामा ठाडो पारी गाडेर एक काठको टुप्पोबाट अर्को काठको टुप्पोसम्म रसी पुग्ने गरी डोरी बाँधेर त्यो डोरीको बिचमा माटाको सानो घैँटामा अलिकति पवित्र जल र देवतालाई चढ्ने विभिन्न सामग्रीहरू राखेर बाँधिएको हुन्छ। त्यसपछि त्यसलाई एक मान्छेको काँधमाथि अर्को मान्छे चढेर फुटाउने चलन गरिएको छ। केही बेरमा यहाँ हामी देख्न सक्छौँ। आज म त्यही किसिमको यो रमाइलोलाई तपाईँको सामुन्नेमा जानकारी गराउन र देखाउनलाई चाहिँ मैले आज यो मेरो भिडियो बनाइराखेको छु, यो भ्लग। र हेर्नुहोस्, तपाईँले पनि केही जानकारी र ज्ञानहरू पाउन सक्नुहुनेछ अनि बुझ्न सक्नुहुनेछ यहाँको रहन सहन र रीतिस्थिति अनि संस्कारहरू सम्पूर्ण तपाईँकै आँखा अगाडि मैले ल्याएको छु, हेर्न सक्नुहुनेछ। र सो गाइज, अब चाहिँ तपाईँहरूलाई बाँकी भिडियोबाट नै जानकारी गराउने छु र भिडियो हेरेरै तपाईँहरूले जानकारी पाउन सक्नुहुनेछ। र हेरिहालौँ नि त बाँकी भिडियो।
यो श्रीकृष्ण जन्माष्टमी भ्लग कस्तो लाग्यो गाइज? जस्तो लाग्यो त्यस्तै कमेन्ट अनि प्रतिक्रियाहरू चाहिँ दिन नबिर्सिनु होला, किनभने तपाईँको सानो प्रयासले एक लाइक, एक सेयर, एक कमेन्टले मैले अझ यस्तै यस्तै नयाँ नौलो अनि विभिन्न किसिमका स्थानीय गतिविधिहरूका जानकारी र भिडियोहरू तपाईँको सामु ल्याउन सक्ने प्रेरणा र हौसला मिल्नेछ भन्ने मैले ठुलो आशा गरेको छु। र फेरि पनि तपाईँलाई योभन्दा पछाडि आगामी दिनहरूमा पनि फेरि यस्तै यस्तै भ्लग र भिडियो अनि जानकारी लिएर तपाईँको सामु उपस्थित हुनेछु। कृपया लाइक, सेयर अनि सब्सक्राइब चाहिँ गरिदिन नबिर्सिनु होला र तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्न नबिर्सिनु होला। धन्यवाद।